यी हुन् धुलीखेल खावाका 59 वर्षीय रामकुमार तामाङ, जो 40 वर्षदेखि निरन्तर बस चलाउँदै आइरहेका छन्।
अब मैले मात्र माया गरेर नहुने रहेछ छोरीहरूलाई। छोरीहरूले पनि माया गरेर मेरो बाउ बुढो भइसक्यो, अब यसो गरेर गाडी चलाउनु नपठाउँ, यसरी राखौँ, यसरी बसौँ, राख्नु पऱ्यो भन्ने उनीहरूको सोचमा भएन।
काठमाडौँमा साझा यातायात चलाउँदै आइरहेका तामाङ यति बेला आफ्नो सहारा खोजिरहेका छन्।
अब के गर्ने के गर्ने, अब पार्टीमा बस्नु पनि अब ठाउँ छैन।
तपाईँले यत्रो 34 भनौँ न 40-45 वर्ष गाडी चलाउनु भयो, अहिलेसम्म कमाएको चाहिँ के गर्नुभयो?
आजभन्दा 14 वर्ष अगाडि कमाएको सम्पूर्ण सम्पत्ति लिएर श्रीमती अर्कैसँग फरार भएको तामाङले बताउँछन्।
कमाएको अब लो भनेर दियो, दिएको सबै उनीहरूले अब कहाँ कहाँ के गर्यो थाहा भएन।
कसलाई दिनुभयो?
दिए बुढीलाई दिए, अब आफन्तले खाए, अब त्यही त हो।
कहिलेकाहीँ बुवा मन दुख्दाखेरि के छ भनौँ न रुने ओर्ने नि गर्नुहुन्छ?
रोएर त मेरो समस्या समाधान हुँदैन।
श्रीमतीले छाडेपछि 3 छोरीहरूलाई यही बस चलाएर हुर्काएको उनले बताए। अहिले ती छोरीहरू पनि विवाह गरी एकाएक सम्पर्कविहीन भएका छन्।
अनि छोरीकोमा जाँदा चाहिँ के भन्नुहुन्छ तपाईँले?
छोरीहरूले केही पनि भन्दैन, गर्नु पर्दैन मात्रै भन्छ। अब त्यो गर्नु पर्दैन भनेर के गर्ने, खर्च सर्च दिँदैन। खर्च नदिएपछि आफ्नो एउटा काम त गर्नु पर्यो, सके काम गरेको भनेर मैले चाहिँ सके काम गरिरहेको छु।
छोरीको पनि के बाध्यता हो कि ज्वाइँ भइसकेपछि अब आफ्नै परिवार हेर्न पर्ने हुँदो रहेछ, त्यस्तो के बुझ्नु भएको बुवा?
त्यो चाहिँ मैले बुझेको छैन।
तामाङ अहिले उक्त साझा बसमा नै सुत्ने बस्ने गर्छन्। उमेर हदको कारण अबको एक वर्षपछि उनले त्यो बसलाई पनि छाड्नुपर्ने हुन्छ। त्यसपछि कहाँ जाने के खाने भन्ने टुङ्गो नभएको तामाङले बताए।
नमस्ते बुवा।
मलाई नमस्ते,
हजुर, तपाईँको नाम के हो बुवा?
मेरो रामकुमार तामाङ।
रामकुमार तामाङ।
हजुर,
घर चाहिँ कता हो तपाईँको?
मेरो घर धुलीखेल।
धुलीखेल।
हजुर, म तल खावामा।
धुलीखेल कुन ठाउँ? खावा।
हजुर,
ए, अनि धुलीखेलमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
कोही पनि छैन,
कोही पनि छैन।
कोही छैन।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
अहिले अब मेरो विचारमा 59 पुग्नु पर्ने हो।
59 वर्ष।
हजुर
यो 59 वर्षको उमेरमा पनि तपाईँले बस हुइक्याउनुहुन्छ।
हजुर,
यो बस कहाँदेखिबाट कहाँसम्म चल्छ?
यो यहीँबाट चक्रपथ घुमेर यहीँ आउने हो।
ए, चक्रपथ घुमेर यो डाँचीबाट?
हजुर, डाँसीबाट चाहिँ डाँसीमा पुग्ने, त्यहाँबाट यहीँ आउने हो।
ए, अनि कति टिप गर्नुहुन्छ दिनको तपाईँले
अब कहिले 3 टिप, कहिले 2 टिप जम्मा।
जम्मा? अनि अरूले त 3-4 टिप 5 टिपसम्म गर्छन् भन्ने सुन्नमा आएछ त,
सक्दैन, सक्दैन, त्यो भनेको मात्रै होला।
हो?
हो,
अनि तपाईँले यो बस चलाउन थाल्नु भएको कति समय भयो?
मैले यो चलाएको धेरै भइसक्यो। यो कम्पनीमा चलाएको चाहिँ मैले 6 वर्ष 7 वर्ष भयो होला। त्योभन्दा म पहिला अर्कै चलाउँथ्यो,
पहिला पनि बसै चलाउनुहुन्थ्यो?
बसै चलाउँथ्यो।
कति वर्ष जति भयो तपाईँले अहिलेसम्म बस चलाउनु भएको चाहिँ?
अब
बस अथवा गाडी भनौँ न।
मैले गाडी लाइनमा छिरेको म 39 सालदेखि छिरेको, अब अहिलेसम्म गरिरहेको छु। अब चाहिँ नसक्ने अवस्थामा पुग्यो।
ए, 40 वर्ष भयो तपाईँले बस चलाउनु भएको?
40 बढी पनि भयो होला। हजुर
ए, 40 वर्षभन्दा माथि भइसक्यो।
हजुर,
तपाईँले सुरुमा के चलाउनुहुन्थ्यो सवारी साधन?
सवारी साधन मैले सुरुमा ट्याक्सी।
ट्याक्सी।
हजुर
ए, ट्याक्सीबाट सुरुवात गरेर तपाईँले अहिले बससम्म चलाउने हुनुभयो।
हजुर,
बस चलाउनु भएको कति वर्ष भयो होला?
बस चलाएको भयो, थुप्रै भइसक्यो। अब त्यो मैले वर्ष राखेको छैन।
अनि अहिले अब तपाईँको यहीँ धुलीखेल नजिकै रहेछ होइन?
हजुर,
तपाईँ त्यहाँबाट चाहिँ के अब त्यहाँ जग्गा जमिन थियो होला?
त्यो अलिकति छ, धेरै छैन, खाना पुग्दैन।
ए, अनि तपाईँ जानुहुन्न धुलीखेल?
कहाँ छोरीहरू कहाँ म जान्दैन।
धुलीखेल घर
छोरीहरूले हेऱ्यो भए पो म जानु। अब
तपाईँको आफ्नो घरमा त होला नि त, भनौँ न सम्पत्तिहरू केही बस्ने ठाउँ।
सम्पत्ति केही छैन मेरो। सम्पत्ति भए भए म यो बुढेसकालमा म गाडी चलाउन आउने थिएन।
अनि त्यहाँ के छ त अहिले चाहिँ त्यहाँ धुलीखेलमा चाहिँ? तपाईँको पहिला त अब जन्म घरै तपाईँको धुलीखेल होला।
होइन, पहिला घर मेरो सिन्धुली हो, अहिले चाहिँ मैले पछि यस्तो अलिकता दुःख गरेर गरेको, छोरीहरूले हेर्ला कि भनेर गरेको, छोरीहरूले हेरेनन्। अहिले बाध्यता परेर म यहाँ आएर गाडी चलाउनु पर्यो।
तपाईँको छोरा छोरी?
छोरी तिनवटा,
ए छोरी तिनवटा,
हजुर,
बिहे भइसक्यो तिनैजना छोरीको।
दुईवटाको भयो, एउटा बाँकी छ।
अनि श्रीमती?
श्रीमती भागेको भयो 14 15 12 13 वर्ष भयो होला।
ए श्रीमती हराउनु भएको चाहिँ 13-14 वर्ष भइसक्यो।
हजुर
ए भनेपछि त धेरै लामो समय भयो।
हजुर, धेरै लामो भयो।
तिनवटा छोरी हुर्किएपछि श्रीमती के अन्तै जानुभयो के थियो?
अन्तै गएको।
के छ घरमा हुनुहुन्न थियो तपाईँ जाँदाखेरि कि के थियो? कहाँ जान्छु भनेर जानुभयो?
घर कहाँ जान्छु भनेर गएको भन्ने नि मलाई सोधै सोधेन, सोधेर त जाँदै जाँदैन,
तपाईँ घर गएपछि आउनु भएन उहाँ?
आएन।
अनि तपाईँले सम्पर्क गर्नुभयो कि भएन त श्रीमतीलाई?
मैले सम्पर्क गरेन।
किन श्रीमतीलाई खोज्नु भएन?
के कहाँ खोज्ने, हराएको मान्छे खोजेर भेट्दैन।
अनि के छ अरूसँगै गएको भन्ने थाहा पाउनु भयो तपाईँले पछि?
त्यो मैले अहिलेसम्म थाहा पाएको छैन। त्यो चाहिँ अब थाहा पाए पनि मलाई काम छैन,
अनि छोरीहरूले त सोधखोज गर्नुहुन्थ्यो होला नि त, मम्मी कहाँ जानुभयो, बुवा खोजौँ, कस्तो अवस्थामा हुनुहुन्छ होला भन्ने त्यो कुराहरू आयो होला नि?
त्यो भनेको छैन।
भनेको छैन है। अनि छोरीहरूलाई के के अब अहिले के गर्दै हुनुहुन्छ त उहाँहरू? के छ पढाउनु भयो होला तपाईँले, हुर्काउनु भयो होला?
पढायो हुर्कायो, अब अहिले बसिरहेको छ
कता हुनुहुन्छ तपाईँको छोरी चाहिँ?
टोखामा।
टोखामा विवाह भइसके।
हजुर,
अनि एउटा छोरी चाहिँ बिहे नभएको छोरी चाहिँ
कान्छी छोरी उहीँ टोखामै छन्।
ए टोखामै हुनुहुन्छ। अनि तपाईँले के छ अब श्रीमती अन्तै गइसकेपछि त छोरीहरूलाई हुर्काउन पर्यो होला, पढाउन पर्यो होला, तपाईँले आफ्नो कर्तव्य त निभाउनु भयो नि है?
हजुर अँ, अब यो त किनभने छोरीहरूले मलाई हेर्नुपर्ने हो। छोरा भइदिए भए छोराहरूले करै लाग्थ्यो, अब छोरीले त अब अर्का घरमा जाने जान्दैन, हेर्ने रहेछ। अनि म बाध्यता परेर म गाडी चलाउन आयो।
अनि छोरा छोरी त बराबर हो, बरु छोरीले छोराले नहेर्ला, छोरीले त अवश्य पनि बुवा आमालाई हेर्छन् भन्ने पनि कुराहरू आउँछन् क्या।
खोइ त मलाई हेरेनन्, नहेरेको भए म यो गाडी चलाउन आउँथेन यो बुढेसकालमा। हेरेको भए म किन यसरी गाडी चलाउँथ्यो, यो दुनियाँको लफडा दुनियाँको झन्झट किन बोक्थ्यो म,
त्यो बुढेसकालमा गाडी चलाएर हिँड्न पर्ने अवस्था हुँदैन थियो।
अवस्था थिएन। होइन, छोरीहरूले हेऱ्यो भए मलाई यो हुँदैन थियो नि।
छोरीहरूले नहेर्नुको कारण चाहिँ के हो त खासमा?
त्यो चाहिँ दैव जान्ने, मलाई थाहा छैन।
अनि आफ्नो सन्तानको त माया हुन्छ नि होइन? तपाईँलाई त अथाह माया छ नि आफ्नो सन्तान।
अब मैले मात्र माया गरेर नहुने रहेछ छोरीहरूलाई। छोरीहरूले पनि माया गरेर मेरो बाउ बुढो भइसक्यो, अब यसो गरेर गाडी चलाउनु नपठाउँ, यसरी राखौँ, यसरी बसौँ, राख्नु पऱ्यो भन्ने उनीहरूको सोचमा भएन।
मैले केही गलत गरेँ कि भन्ने त्यो चाहिँ लाग्छै लाग्दैन बुवा?
उनीहरूले गरेर पनि गरेको छैन। उनीहरूले त्यति गरिदिए भए म यो गाडी चलाउन आउने पनि थिएन।
तपाईँले चाहिँ न केही बिराउनु भयो कि केही गलत गर्नुभयो कि छोरीहरूको मन दुखाउनु भयो कि?
मैले गलत अहिलेसम्म मैले त्यस्तो मन दुखाएको पनि छैन। मैले अहिलेसम्म छोरीलाई 3वटा छोरी हुर्कायो, एक थप्पड पनि पिटेको छैन।
कतिमा पढ्दै हुनुहुन्थ्यो श्रीमती नहुँदाखेरि? तपाईँले जम्मै के छ स्कुलमा पढाउने, कोठा भाडा तिर्ने जम्मै गर्नुहुन्थ्यो?
मैले गरेको थियो।
अनि तपाईँले कोठा चाहिँ किन लिएर बस्नु भएन? तपाईँ एउटा बस ड्राइभर हुनुहुन्छ, बसमै सुत्ने बसमै खाने गर्नुहुन्छ भन्ने हामीले देख्यौँ।
यस्तो यस्तो हुन्छ सर। अब कोठा भाडा तपाईँको 5000 6000 भन्दा मुनिको पाउँदैन, कमै छैन रोडमा। हेर्नुहोस्, जब एकजना मान्छेलाई पुग्लोका गयो, होटलमा खायो अनि पुग्लो सुत्नु त हो, बिहान 4 बजी उठेर जानुपर्छ। हेर्नुहोस्, अब मलाई कोठा त किन चाहियो र अहिले यो बेलामा?
अझ अब भनौँ न यो बसमा त त्यति सहज छैन नि त। अब तपाईँ अब आँखा पनि राम्रोसँग देख्नु हुँदैन होइन?
हजुर
अरूले 3 टिप गर्छ भने तपाईँ 2 टिपमै गरेर बेलुका भएपछि तपाईँले गाडी राख्नुहुन्छ भन्ने सुने।
राख्नुपर्छ। हजुर होइन, अब केटाहरूसँग त मैले कम्पिटिसन त गर्नु सक्दैन, म त खालि यो खाने पेसा मात्र गरिरहेको छु।
तपाईँलाई त निकै गाह्रो छ नि।
अब कसरी हुन्छ के गरे हुन्छ, अब खाने बाटो मात्रै भए पुग्छ भनेर मात्रै गरेको। अब मैले गाडी चलाउन सक्ने स्थिति छैन मेरो,
अनि तपाईँ अब गाडी चलाउन नसक्ने भएपछि चाहिँ के गर्ने त? अब छोराछोरीले हेर्दैनन्, छोरीले श्रीमती 13 वर्षदेखिबाट कता आउनुहुन्छ थाहा छैन।
थाहा छैन। अब के गर्नु त, अब एउटा न एउटा त व्यवसाय त होला कि भनेर गरेको, यो व्यवसायले पनि गाह्रो छ।
तपाईँ 59 वर्षको हुनुभयो अहिले, अब के गर्ने त गाडी चलाउन नसकेपछि?
अब के गर्ने के गर्ने, अब पार्टीमा बस्नु पनि अब ठाउँ छैन
तपाईँले यत्रो 34 भनौँ न 40-45 वर्ष गाडी चलाउनु भयो, अहिलेसम्म कमाएको चाहिँ के गर्नुभयो? तपाईँले जम्मा गर्नु भएन कि खाएर सकाउनु भयो कि भन्ने पनि धेरैको प्रश्न हुन सक्छ।
हो। त्यो चाहिँ यस्तो भएको, अब शत्रुसँग म लड्नु सकेन भएको कारण त्यो हो।
भन्नाले
भन्नाले अब कमाएको अब लो भनेर दियो, दिएको सबै उनीहरूले अब कहाँ कहाँ के गर्यो थाहा भएन।
कसलाई दिनुभयो?
दिए बुढीलाई दिए, अब आफन्तले खाए, अब त्यही त हो।
तपाईँको दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ?
मेरो दाजुभाइ छैन भन्दा नि हुन्छ,
एकजना पनि दाजुभाइ हुनुहुन्न? तपाईँको कोही हुनुहुन्न?
छैन अहिले, म एक्लै हो।
ढाँट्नु भए त होइन नि, ढाँट्नु भए त होइन नि।
हजुर किन ढाँट्नु नि,
अनि तपाईँको दिदीबहिनी
बहिनीहरू चाहिँ छ दुईवटा।
दुईजना बहिनी के छ, कुराकानी हुन्छ कि हुँदैन?
हजुर छैन छैन,
सम्पर्कै छैन है,
सम्पर्कमै छैन। छ भन्ने मात्रै छ तर सम्पर्कमा छैन।
छ भन्ने मात्र छ।
छ तर सम्पर्कमा छैन।
अनि यो बस चलाउँदाखेरि त विभिन्न झन्झट बेहोर्नुपर्छ। एउटा यो बुढेसकालमा 59 वर्षमा गाडीमा भनौँ न हिँड्दै गर्दाखेरि केही हुने हो कि कतै ठोकिने पो हो कि, अथवा धेरै सावधानी अपनाउनु पर्ने हुन्छ भनिन्छ नि बुढा, कति गाह्रो हुन्छ गाडी चलाउन?
गाडी चलाउनु गाह्रो छ नि, तपाईँको अलिकति मिस्टेक भएपछि त छोइहाल्यो, छोएपछि लफडामा परियो। हेर्नु अब जोखिम त धेरै जोखिमको हो यो। अब अहिलेसम्म भगवान्ले साथ दिएको छ, छोइछाइ चाहिँ गरेको छैन, भएको पनि छैन। अब अहिलेसम्म म किनभने आफै अब केयर गर्छु, अरूले जस्तो के अरे ओभरटेक गर्दिनँ, म आफ्नो सुरले हिँड्छु। त्यो मात्रै भएर अबसम्म टिकेको छ। अब सक्दै नसक्ने भइसक्यो, नसक्यो भने गर्ने त खानु त पर्यो।
अनि कतिजना अटाउँछ यो बसमा?
यसमा 35 जना,
35 जना,
हजुर 35 जना, 36 37 38 जना, 38 39 40 जना।
40 जना है। भनेपछि अब लामो रुट रह्यो है, दिनभरि नै तपाईँ अब गाडी चलाउनु कति बिहान कति बजीदेखि कति बजीसम्म चलाउनु पर्ने हुन्छ बेलुका?
बिहान अब म अब 5 बजीदेखि बेलुका अब अहिले भर्खरै आएको 9, कहिले 9 पनि बज्छ, कहिले 10 बज्छ, कहिले 11 पनि बज्छ।
ए बिहान 5 बजेदेखिबाट बेलुका 9 बजीसम्म गाडी चलाउनु पर्ने हो नि।
चलाउनु पर्यो, जाममा पर्छ, जामले गर्दाखेरि ढिलो हुन्छ।
तपाईँ अब बिहानै उठ्नुहुन्छ, दिनभरि गाडी चलाउनुहुन्छ, फेरि बेलुका आउनुहुन्छ, के छ खाना कहाँ खानुहुन्छ?
हजुर हजुर। खाना म होटलमा खान्छु, अनि त्यहाँबाट गाडीमा आएर सुत्छु।
ए खाना होटलमै खानुहुन्छ, गाडीमै आएर सुत्नुहुन्छ।
हजुर।
अनि तपाईँलाई भिडियो हेरिसकेपछि चाहिँ छोरीहरूले सम्पर्क गर्नु भएन?
अब खोइ अब गर्छ कि गर्दैन मलाई थाहा छैन।
अनि तपाईँ जानुहुन्न छोरीकोमा?
म कहिले कहीँ जान्छु। अब मेरो पनि त्यही त हो भने काममा अब छोडेर जाने कुरो पनि हुँदैन, साउको पनि मन बुझाउनै पर्यो, आफूलाई पनि चाहियो। त्यो गर्छु हुँदैन, के गर्दैन हुँदैन।
अनि यो बुढेसकालमा भनौँ न अब गाडी साउले पनि दिँदैनन् गाडी भन्ने कुराहरू पनि आउँछन्, यसले चाहिँ सक्दैन भन्ने त्यस्तो चाहिँ छ कि छैन तपाईँलाई?
छ अब नसके मलाई पालन त फेरि म त तपाईँहरूको सेवा गरेको हो, अब मैले नसके भने मलाई त अब खाना त दिनु पर्यो भनेर चाहिँ मैले भनेको हो।
हो। ए, तपाईँलाई गाडी नदिन चाहिँ खोज्छन्?
नदिनु त खोज्छ नि, अनि त्यहाँबाट त के खानु दिनु पर्यो, पाल्नु त पर्यो नि।
अनि छोरीकोमा जाँदा चाहिँ के भन्नुहुन्छ तपाईँले?
छोरीहरूले केही पनि भन्दैन, गर्नु पर्दैन मात्रै भन्छ। अब त्यो गर्नु पर्दैन भनेर के गर्ने, खर्च सर्च दिँदैन। अब खर्च नदिएपछि आफ्नो एउटा काम त गर्नु पर्यो, सके काम गरेको भनेर मैले चाहिँ सके काम गरिरहेको छु।
छोरीको पनि केही बाध्यता हो कि ज्वाइँ भइसकेपछि अब आफ्नै परिवार हेर्न पर्ने हुँदो रहेछ, त्यस्तो के बुझ्नु भएको बुवा?
त्यो चाहिँ मैले बुझेको छैन।
छैन है। भनेपछि उसलाई पनि केही गाह्रो होला कि केही समस्या होला कि,
त्यही होला, त्यही हुनसक्छ।
त्यो हुनसक्छ है। अनि के छ छोरी अहिले कान्छी छोरी चाहिँ के छ, पढ्दै हुनुहुन्छ?
पढेको अहिले अब 9मा पढ्दैछ। अब
कसले पढाइरहेछ?
खर्च अब त्यहाँ भेनाले दिन्छ उसलाई।
ए, उसलाई चाहिँ भेनाले हेरिरहेछ। अनि तपाईँको छोरी चाहिँ अब भनौँ न अहिले एकजना पढ्दै हुनुहुन्छ, एकजना चाहिँ विवाह भएर अब केही काममा, नातिहरू पनि हुनुहुन्छ होला।
हजुर लाग्यो। नाति छ, नातिनी छ।
भनेपछि निकै तपाईँलाई गाह्रो रहेछ है। अब के गर्दै चाहिँ हुन्थ्यो भन्ने लाग्छ बुवा? अब भनौँ न देश विदेशबाट हेर्नु होला भिडियो, कसरी यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने तपाईँलाई छ त्यो मनमा?
हजुर
अब तपाईँ बुढेसकाल भइसक्नुभयो, 59 वर्ष भइसक्नु भएको छ, अब पछि तपाईँ काम गर्न सक्नुहुन्न, यसरी नै गाडी चलाएर हिँड्न सक्नुहुन्न, अनि तपाईँ त घर न घाटको हुने अवस्था आयो।
सक्दैन अब, होइन आयो। त्यही त, अब त्यसमा त के चाहिँ गर्दा हुन्छ, कसो गर्दा हुन्छ भने मेरो त दिमागले सोच्न सकेको छैन।
अनि कहिलेकाहीँ बुवा मन दुख्दाखेरि के छ भनौँ न, रुने ओर्ने नि गर्नुहुन्छ?
रोएर त मेरो समस्या समाधान हुँदैन। रोएर त
धेरै कुरा त मनमा आउँछ होला नि, खेल्छ होला नि।
अब मनमा भएर नि के गर्नु, अब हेर्नेले नहेरेपछि मैले त गर्नु त अब के एउटा कर्तव्य पालन त आफूले जानेको सिप यही हो, यही गरिरहेको छु। यो पनि कति दिनसम्म हो थाहा छैन, यो त आज हो कि भोलि हो थाहा छैन।
तपाईँको अब तिनवटा छोरीहरूलाई कतिसम्म पढाउनु भयो तपाईँले?
मैले जेठीलाई 12, माइली 9, अब कान्छी पनि 9मा पढ्दैछ।
ए, कान्छी दुईजना 9, एकजनालाई 12मा पढाउनु भयो। कता हुनुहुन्छ त अहिले छोरीहरू?
छोरीहरू अहिले टोखामा।
टोखामै हुनुहुन्छ?
हजुर
भनेपछि यता नेपालमै नभएको त होइन, विदेशतिर त पठाउनु भएको छैन?
विदेशमा उनीहरू गइसक्यो, दुईजना चाहिँ गयो, अब कान्छी बाँकी छ। अब यी अब छोरीहरूले नहेर्ने, उनीहरू लोग्नेहरूले हेरेर पठाएको त त्यो मसँग सम्पर्कै छैन।
ए, तपाईँलाई के छ नभनिकन जानुभयो छोरीहरू विदेश?
नभनिकनै गएको हो।
कसरी थाहा पाउनुभयो त तपाईँले छोरीहरू विदेश जानुभएको छ अरे भनेर?
त्यो त अब तपाईँको गाउँ टोलमा त थाहा भइहाल्छ नि।
अहिले धुलीखेलमा चाहिँ कोठा मात्र छ तपाईँको कि छैन?
कोठामा मात्रै हो, त्यो पनि मैले तालजा मारेर आएको छ, अब म गएको छैन। अब यही त हो, अब के गर्ने कसो गर्ने।
ए, तल्चा मारेर आउनु भएको छ?
हजुर
कोही पनि हुनुहुन्न अहिले धुलीखेलमा?
कोही छैन।
भनेपछि त भनौँ न आफूले सक्दा मात्र रहेछ है, आफ्नो छोरा भयो नि छोरी भयो नि आखिरमा त कोही पनि हुँदो रहन्छ भन्ने बुझियो।
त्यो चाहिँ भावना भयो। म भए पनि खोइ हेरेको भए पो ल हेऱ्यो भन्नु, यो अवस्था म गाडी चलाउनु पर्ने अवस्थै थिएन। हेर्नु अब मैले गाडी कुदाउनु त्यति अब अहिलेको यङ केटाहरूसँग म कुदाउनु सक्दैन। अनि त्यहाँबाट अब
खुट्टा काम्ने ओर्ने हुन्छ, ढाड दुख्ने,
त्यो त ढाड त दुखिहाल्छ नि कहिलेकाहीँ त,
थकै लाग्छ कि लाग्दैन गाडी चलाउनु?
थक्क त लाग्छ नि दिनभरि गाडी चलाउँदाखेरि त।
के छ भर्खरको केटा र तपाईँमा के फरक हुन्छ गाडी चलाउनु?
आधीभन्दा डबलै फरक छ नि। उनीहरूको जोसिलो हुन्छ, मेरो अब त्यो त जोस छैन, अब म धेरै कमजोरी भयो।
अनि बुढा मान्छे भनेर अलि हेप्न खोज्छन् कि के हुन्छ र?
हेप्छ नि, अब हेपे पनि के गर्नु, अब छोइछाइ गरेर चलाउनु भएन।
भनेपछि गाडी तपाईँले चाहिँ कहाँ कहाँसम्म लिएर जानुभएको छ बुवा अहिलेसम्म गाडी?
मैले काठमाडौँ वीरगन्जसम्म लग्यो,
वीरगन्ज?
विराटनगरसम्म लग्यो, त्यहाँबाट उता गएन, त्यहाँबाट अझै म खासाको भेनतिर गयो।
तपाईँले भ्याली बाहिरको नि गाडी चलाउनु भयो पहिला,
हजुर चलायो। अनि अहिले सकिएन, नसकेपछि खाने बाटो गरेको मैले यो
भनेपछि जिन्दगी तपाईँको राम्रै चलिरहेको थियो।
चलेको थियो। अब यस्तै हुँदो रहेछ,
श्रीमतीले त्यसरी छोड्ला भन्ने लागेको थियो त बुवा?
लागेको थिएन, अब छोडेर गयो त
कारण के हो त खासमा छोड्नु?
के होला अब त्यो त मैले पनि कसरी थाहा पाउनु,
केही नभनिकन जानुभयो?
केही भनेको।